ओखलढुंगा जिल्लाको के अरे शनिबार लाग्ने हाट घुम्न आएको छौँ। हामी हेर्नेछौँ के के पाउँछ त्यहाँ, तपाईँले पनि देख्नुहुनेछ है त। यो चाहिँ कपडा पसल ओखलढुङ्गा बजारको, जाडोको मौसममा जाडोको कपडा, सब्जी पसल, ताजा ताजा हरियो सागसब्जीहरू। ओखलढुङ्गामा एकदमै भिड देखिन्छ यहाँ, जाने बाटो नि कम कम मात्रै छ। कोपी, साग, सिमी, मुला। हाम्रो चाहिँ यो भिड।
के आवश्यकता महसुस हुन्छ त्यही किनौँ।
अब माघे सङ्क्रान्ति आउँदै गरेकोले तरुलहरू नै एकदमै मात्रामा देखिरहेछ बजारमा। पिँडालु, आलु, अदुवा, सुटनी।
के लिनुहुन्छ?
यो बनतरुल हो यो? कसरी हो? केजीको 200? बनतरुल चाहिँ केजीको 200 भने यता पनि रहेछ रहन चाहिँ। कसरी हो यो केजीको? सबैतिर 200 है क्या। इस्कुसको जरा चाहिँ 80मा अरे। बनतरुल 200 रुपियाँ केजी, बनतरुल 200 रुपियाँ केजी। अझै हेर्दै जाउँ, खोज्दै जाउँ। हामी यहाँ तरुल सोध्छौँ अब। कसरी हो यो जरा केजीको? यो त बनतरुल होइन? कसरी हो चाहिँ? सबैतिर 200 रहेछ, चर्को रहेछ। बनतरुल सबैतिर 200 रुपियाँ, 200 रुपियाँ केजी बनतरुल। हामी अझै सोध्दै जानेछौँ कति सस्तो पाइहाल्यो भने। यो पनि बनतरुल, बनतरुल होइन यो? भरेसम्म घट्छ होला अलिअलि। बजार हप्ताभरिलाई पुग्ने जति सामान चाहिँ एकै दिन बजारको दिन किनेर सक्ने भिड देख्न सक्नुहुन्छ साथीहरू। आजको बजार एकदमै भिड देखिरहेछौँ हामीले यहाँ, अत्याधिक मात्रामा चाहिँ सागसब्जी, बदामहरू, यता सखर पनि रहेछ। माघे सङ्क्रान्तिको विशेष बजार भएको हुनाले यो प्याज हो सुकेको नबिकेर, यता तरुल, यहाँ टमाटर। आजको बजार तरुल सरुल महँगो। यो पहिले 70 रुपियाँ पाउने अहिले 100 रुपियाँ पुगेछ। जराहरू। हजुर यसो भ्लग बनाए जस्तो गरेको सर, भर्खर हो लेखेको। ए हो र, के हो भन्नु त लु, तपाईँको भन्नु यहाँ यसो लु।
तपाईँको भ्लगको बारेमा भनिदिनु नि त।
म चाहिँ नरेन्द्र रुम्दाली छ यहाँ भ्लग गरिरहेको म
ए हस् ल, मेरो नेपाल अफिसियल छ, हजुरले सब्सक्राइब गर्नु होला, सदर गर्नुपर्छ है त। नरेन्द्र के भन्नुभयो सरको?
नरेन्द्र रुम्दाली।
नरेन्द्र रुम्दाली सरको। ल हस् हस्, thank you. Narendra Rumdali सरको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। मेरोमा त तपाईँहरू जम्मा धेरै नै हुनुहुन्न। बजारको बेला खित्रिङ मित्रिङ बजार किनबेच किनमेल हुँदै गरेको। यो चाहिँ ओखलढुङ्गा बजार सदरमुकाममा रहेको बजार हो। हप्तामा एक दिन लाग्ने गर्दछ। यहाँ जिल्लाभरिका ग्राहकहरू, व्यापारीहरू यसरी सुन्तलाहरू लिएर आएर बेच्ने काम हुन्छ। यो सुन्तलाहरू करिब केजीकोले साइज अनुसारको, गुणस्तर अनुसारको फरक फरक रहने गरेको छ। यहाँ पनि हामीहरूले देख्न सक्छौँ व्यापार अत्याधिक मात्रामा भइरहेछ। यो 100 रुपियाँ केजी, 120 रुपियाँ केजीको त्यो। यो चाहिँ हर्रो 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 भन्छ। चुच्चे करेला। हामी उता पनि जान्छौँ, परसम्म पुग्नु त। अत्याधिक मात्रामा मान्छेहरूको चाहिँ सङ्ख्या भएको देखिन्छ यहाँ। घरायसी सामानहरू। हामी अहिले एकछिनमा गएर बनतरुल किन्नेछौँ, घर पठाउनु पर्नेछ बनतरुल। एकदमै हामी फेरि त्यो बनतरुल पाउने एरियातिर जाँदैछौँ। यसलाई होइन के पो भन्छ यसलाई, घर तरुल तराईतिर नि हुन्छ यो त। भिडभाड अत्याधिक मात्रामा देख्न सक्छ हामीले। यो चाहिँ माघे सङ्क्रान्तिको लागि विशेष लागे जस्तो देखिराखिएको छ। हाम्रो साथीले चाहिँ त्यहाँ अब सुन्तला व्यापारी दिदीको यसो राखिदिइरहेछ, सघाइरहेछ। कसरी रहेछ केजीको सोधिहालौँ त्यो पनि। कसरी अरे यो प्याकेटको? कति छ नि? 1 केजी छ त? नाङ्लो नाङ्लो नि बेच्न ल्याउनु भएको छ भर्खरै। सुन्तला किन्दै गरेको डोकोमा हाम्रो साथीले। किन्नु लागेको? कसरी दिने? लोकल हो, पुरै लोकल त होइन। मिठो चाहिँ कतिको छ? ओ जय नेपाल, तपाईँ पनि किन्ने हो? जहिले उसले बिजी छ। 80 रुपियाँ अरे केजीको। 1 केजीको दाममा ल्याउन भाइ महेश, 1 केजी भयो त लु पैसा। ओखलढुङ्गा सदरमुकाममा लागेको साप्ताहिक शनिबारे हाट। पुलिसले दिदी हुनुहुन्छ यहाँ चाहिँ। यतातिर एकदमै भिड देखिराखेको छ। सुन्तलाको भिड देख्न सक्छौँ हामीले। उहाँ पर्खिरहेछ मान्छे चाहिँ।
11 बजे पो भन्दैछ।
स्थानीय हाट।
किवी नि पाउने रहेछ। कसरी हो किवी चाहिँ? किवी 200 रुपियाँ केजी, लसुन 400 रुपियाँ केजी। अपडेट भइरहेछ। खोर्सानी 40 रुपियाँ पाउ। अनि अदुवा सोधेको छैन। बनतरुल 200 रुपियाँ केजी। अहिले त्यो पनि सकिहाल्छ, अहिले किनिहाल्नु पऱ्यो, कहाँ छ? ओ यही किन्नु पर्ला जस्तो छ। यो त अलिक त्यति साह्रो राम्रो छैन, यो पनि बनतरुल हो। यो त 250 कति भन्दै थियो। सिमल तरुल, घर तरुल, इस्कुसको जरा। यो इस्कुसको जरा हो कि घर तरुल हो? यो घर तरुल चाहिँ हो। एकदमै मान्छेहरूको भिड, पसलहरूको जाने आउने ठाउँ नपाउने गरिको सागसब्जी। हामी यो बनतरुल किन्छौँ 1 केजी। यता पनि प्रशस्त मात्रामा देख्न सक्छौँ, किनबेच भइरहेछ। बनतरुल हो, बनतरुल चाहिँ किनेर ल्याउनु भयो कि बेच्न लानुभएको? कति हाल्नुभयो? आम्मा, खै यता देखाउँदै आउनु। 3000को भाले। ल राम्रो छ ल। 3000 एउटा भालेलाई परेको छ तरुल। अदुवा भिडभाड हामीले देख्न सक्छौँ। यहाँ रहेछ तरुल, ल यो रहेछ। कसरी हो यो बनतरुल? यो नि बनतरुल होइन? कसरी? महेश, यो बनतरुल 200 रुपियाँ केजी। हामी चाहिँ फेरि कपडा पसलतिर घुम्दै, किन्ने होइन हेर्दै। अब चाहिँ के छ भन्ने?
अब बजार घुमियो, अलिअलि सक्यो। आजको बजार अलिकति महँगो टाइपको रहेछ।
माघे सङ्क्रान्तिको मेलाले गर्दा महँगै होइन? अनि हाम्रोतिर त नि मनाउँछ नि त माघे मकर सङ्क्रान्तिमा नुहाउने के के भन्छन् होइन? हो, त्यही नुहाउनलाई महँगो पर्यो अब। यहाँ तराईबाट आएर नि व्यापार गरिरहेको देख्छौँ। बजार यस्तै छ। यहाँ चाहिँ आलु बजार, आलु बजार हो यताको चाहिँ। साप्ताहिक लाग्ने होलसेलमा आलु पाउँछ यहाँ। यता चाहिँ पशु बजार जस्तो छ, हामी देख्न सक्छौँ। जाडोमा खसी व्यापार। ल ल भन, आजको बजार कस्तो लाग्यो?
आजको बजार अरू दिनको हटियाको तुलनामा चाहिँ आज एकदमै भिड अनि एकदमै
केले गर्दा भिड भएको यस्तो साह्रो आज?
आउने गरेको अब माघ 1 गते माघे सङ्क्रान्तिले गर्दा होला। विशेष गरेर आज बजारमा राखिएका जति पनि आइटमहरू थिए ती सबै माघे सङ्क्रान्तिलाई लक्ष्य गरेर बनतरुल, घरतरुल, सिक्नी लगायत
पशु व्यापार हुने ठाउँ। अब यसरी गाडीमा ल्याएर चाहिँ रोयल रामपुरको गाडीमा खसी बोकाहरू टन्न उता छिर्दैन, बाटै छेकेर रोकेको छ। बजारमा बेच्नको लागि चाहिँ ल्याएका बोका खसी बोकाहरू। हामी चाहिँ अब आलु चप खान जाँदैछौँ। ओह्रालो बाटो फेरि यस्तो ओह्रालो छ नि, यहाँ हेर्न सक्नुहुन्छ ठाडै तलबाट गाडी आउँदैछ। ओखलढुङ्गा बजार सदरमुकाम एकदम पौराणिक बजार। के के लगाउने हो? मिठाई। यो चाहिँ हाम्रो समोसाको लागि। हामीले त्यहाँ अगाडि मिठाई पसल देख्छौँ। त्यसपछि हामी अलिकति भित्रतिर चाहिँ हामीले लिक्विड आइटमहरू देख्छौँ, हेर्न सक्नुहुन्छ। त्यसपछि अलि यता घुमेपछि हामीले फेरि समोसा र कचौडीहरू देख्छौँ। हामीले त्यही खाइरहेको छौँ। All in one department store बजार एकदमै साँघुरो बाटो,